ल यहाँबाट त चढ्नै पर्छ त, मन्दिर जाने हो भित्र, मूर्ति भए स्थान। यहाँबाट गुरु उता जाने पनि बाटो छ, वृक्षभित्रै भित्रै कतै।
आज हामी दैलेखको ज्वाला क्षेत्रहरूको भ्रमण गर्दैछौँ। यस्तो अद्भुत स्थान जहाँ मन्दिरभित्र निरन्तर आगो बलिरहन्छ।
एकदमै ज्वाला प्रज्वलित छ, निकै मजाले बल्छ, यो कहिले निभ्दैन। यसरी नै यो धेरै अघिबाट बलिरहेछ। अब भन्नुहुन्छ यहाँको स्थानीयहरूको मान्यता के छ भने अब विज्ञानले यसलाई ग्यास हो भने तापनि
एउटा मात्र होइन, यहाँ कैयन स्थान छन् जहाँ ज्वाला निरन्तर आइरहन्छन्।
झिपझिप झिपझिप गरेर र केही ग्यासको गन्ध जस्तो पनि छ, तर मैले अघि भनिहालेँ।
यो नै हाम्रो सतीदेवीको नाभि पतन भएर नाभिस्थान भएको नाभि चक्र भनेको स्वयं यहाँ नाभि चक्र छ। कसले बनायो, कहिले बनायो, के बनायो भनेर कसैले खोज्दैन, कसैले सोध्दैन।
दैलेखको पेट्रोल खानी जहाँ 50 वर्ष पुग्ने ग्यास भेटिएको छ हालसालै।
यहाँबाट चाहिँ पेट्रोलियम पदार्थ र ग्यासको चाहिँ अन्वेषण भइरहेछ। अन्वेषण मात्रै होइन, यहाँ त करिब 4 किलोमिटरभन्दा बेसी चाहिँ गहिराइमा खनेर चाहिँ
हामी दैलेखका विभिन्न भेग सिचोल्दै मध्य पहाडी राजमार्गको यात्रा तय गर्नेछौँ। भर्खरै सञ्चालनमा आएको राजमार्गले स्थानीयमा आएको परिवर्तन बुझ्नेछौँ।
यहाँ आजकल यो रोडको आसपासमा हामी आइरहेका मान्छे नयाँ नयाँ छौँ, पहिला थिए गाउँ माथि थियो सर।
पहिले चाहिँ गाउँ कता थियो?
दैलेखबाट सुन्दर स्थानहरू कटेर हामी कर्णाली नदी पुग्नेछौँ र कर्णाली तरेर अछाम जिल्ला छिर्नेछौँ। सुदूरपश्चिम प्रदेश अछाम जिल्लाको सदरमुकाम मङ्गलसेन बजार मजाले घुम्नेछौँ। पुरानो इतिहास बोकेको मङ्गलसेन र यहाँको 90,000को दरबारको इतिहास बुझ्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोस् है ल। दैलेखतर्फको यात्रा हामीले सुरु गऱ्यौँ सुर्खेत वीरेन्द्रनगरबाट। गुराँसेतर्फको यो सुन्दर दैलेख सडक भएर यात्रा बढायौँ। दैलेखमा एक दिन बस्यौँ हामी। दैलेख जिल्लाको सदरमुकाम दैलेख बजार हो यो। दैलेख बजार छेउछाउका महत्त्वपूर्ण ठाउँहरू घुमेर अब हामी पञ्चकोशी शिरस्थान अर्थात् जमिन मुनिबाट ज्वाला बल्ने अद्भुत मन्दिरहरू पुग्नेछौँ, पेट्रोल खानी पुग्नेछौँ र यतैबाट आछाम मङ्गलसेन छिर्नेछौँ।
अहिले हामी दैलेख बजारमा छौँ। हामीले दैलेख बजार, दैलेखको यो क्षेत्रहरू घुमिसक्यौँ, साह्रै रमाइलो ठाउँहरू थिए। अब भने हामी अछामतर्फ यात्रा बढाउँदैछौँ। यहाँबाट मध्य पहाडी राजमार्ग जान्छ, जसले चाहिँ कर्णाली नदी झार्छ भने त्यहाँबाट फेरि अछाम छिर्छ। एकदमै सुन्दर स्थानहरू छन् र मनमोहक दृश्यहरू छ कर्णालीको सेरोफेरोको। त्यो दृश्यहरूमा रमाउँदै हेर्दै हामी यहाँबाट चाहिँ मङ्गलसेनसम्मको यात्रा चाहिँ तय गर्न लाग्दैछौँ।
हामीले दैलेख बजारबाट मध्य पहाडी पुष्पलाल राजमार्ग लियौँ र पश्चिमतर्फ अघि बढ्यौँ। दैलेख डाँडाको टुप्पोमा थियो। हामी बजारबाटै ओह्रालो झर्न सुरु गरिहाल्यौँ। हामी पहिले शिरस्थान र नाभिस्थान मन्दिर पुग्नेछौँ। दैलेखको ज्वाला बल्ने मन्दिर त हामी धेरैले सुनेको थियौँ, आज प्रत्यक्ष दर्शन गर्न पुग्दैछौँ। हामी पेट्रोल खानी पनि जानेछौँ। त्यसपछि यो राजमार्ग नछोडी कर्णाली तरेर अछाम जिल्ला प्रवेश गर्नेछौँ। लक्ष्य मङ्गलसेन छ हाम्रो। सडक छेउ पातलो बस्ती, फ्याट्टफुट्ट घरहरू मात्र छन्। सडक गुणस्तरीय कालोपत्री। यो मध्य पहाडी राजमार्ग हो। हामी दैलेख बजारबाट ओह्रालै ओह्रालो झरेर यो छामघाट खोलाको पुल भए ठाउँ आइपुग्यौँ। अब यहीँ अघिबाट कच्ची बाटो लिएर शिरस्थान मन्दिर पुग्ने बुझेका छौँ। हामीलाई मार्ग थाहा छैन, सोध्दै खोज्दै नै हामी अघि बढ्नेछौँ। यसअघि हामी खोलापारीबाट दैलेखको भैरवी गाउँपालिका छिर्दैछौँ। छामघाट तर्नसाथ यहाँबाट बाटो छुट्टियो। यो बोर्डले जानकारी दियो। अब हामी मध्य पहाडी छोडेर भित्र छिर्नुपर्ने रहेछ।
शिरस्थान र नाभि स्थान दुइटै
नाभिस्थान कोटिला उता ललाटस्वरी पनि छ, त्यहाँदेखि नाभिथान नजिक नजिक छन्।
नजिक नजिकै छ। दैलेख बजारबाट धेरै तल चाहिँ खोला किनारमा हामी झरिसकेपछि पञ्चकोशी ज्वाला मन्दिरको चाहिँ हामी शिर स्थान मन्दिरमा छौँ। जति पनि तपाईँहरूले दैलेखको ज्वाला आउने मन्दिरहरूको विषयमा सुन्नु भएको छ भने यहाँनिर चाहिँ एउटा होइन दुईवटा मन्दिरहरू छन्। यो चाहिँ शिरस्थान मन्दिर भयो भने नाभि स्थान मन्दिर पनि यहीँ छ नजिकै। अब हामी पहिले शिरस्थान मन्दिरको दर्शन गर्छौँ, त्यस पछाडि नाभि स्थान पनि पुग्नेछौँ।
पञ्चकोशी ज्वाला क्षेत्रको शिरस्थान मन्दिर। यो क्षेत्र वरपर 5 ठाउँमा ज्वाला निस्किन्छ। हामी पहिले शिरस्थान भ्रमण गरेर यहाँको ज्वाला हेर्नेछौँ र नाभिस्थान पनि पुग्नेछौँ। निकै ठुलो रहेछ मन्दिर परिसर। धेरैवटा संरचनाहरू देखिँदैछन्। हामीले पुजारीलाई केही बोलिदिन आग्रह गऱ्यौँ, तर उहाँले सबै कुरा यहीँ लेखेको छ, पढ्नुहोस् भनेर लत्रिएको यो लेख सिधा पारिदिनु भयो। विज्ञानले यसलाई ग्यास भने पनि ग्यास पनि भगवान्कै रूप हो, यसलाई संरक्षण गरौँ लगायत धेरै कुरा लेखिएको रहेछ यहाँ। यस मन्दिरमा शिवजीको वास रहेकोले शिवरात्रिमा यहाँ विशेष पूजा गरिन्छ।
दैलेख जिल्लाको चाहिँ पञ्चकोशी ज्वाला धामहरू मध्येको चाहिँ शिरस्थान, शिरस्थानको मुख्य मन्दिर यहाँनिर छ र भित्र चाहिँ यहाँनिर चाहिँ ज्वाला प्रज्वलित छ, जुन चाहिँ हामी भित्र छिरेरै हेर्न सक्छौँ। यहाँबाट भित्र कुन्दन सर आउँ मसँगै। यहाँ भित्र चाहिँ सानो यसरी चाहिँ छिर्ने द्वार छ। यहाँ द्वारभित्र हामी छिरिसकेपछि यसरी एकदमै तातो छ, गर्मी भएको अवस्था छ यहाँनिर। र यहाँनिर चाहिँ अग्नि निरन्तर ज्वाला आउँछ, भित्रबाट बलिरहेको अवस्थामा हामी देख्न सक्छौँ। ज्वाला पञ्चकोशी ज्वाला मध्येको चाहिँ शिर स्थानको ज्वाला हो। एकदमै ज्वाला प्रज्वलित छ, निकै मजाले बल्छ, यो कहिले निप्दैन। यसरी नै यो धेरै अघिबाट बलिरहेछ। अब भन्नुहुन्छ यहाँको स्थानीयहरूको मान्यता के छ भने अब विज्ञानले यसलाई ग्यास हो भने तापनि ग्यासै हो भने पनि यो चाहिँ भगवान्को रूप हो भनेर उहाँहरूले मान्नुहुन्छ र एउटा अद्भुत कुरा पनि हो यहाँ चाहिँ यसरी ज्वाला बलिराख्नु। र म यहाँ रहिराख्दाखेरि फेरि केही न केही ग्यासको गन्ध चाहिँ आइरहेको अवस्था छ। त्यो कारणले पनि यो जमिन मुनि चाहिँ ग्यास छ। ग्यास भए तापनि यो देउताको रूप हो, फेरि पनि म भनिरहेको छु, यो स्थानीय मान्यता हो। र यो ग्यासको गन्ध र यो धेरै अघिदेखि प्रज्वलित दीप र यो ज्वाला अहिले पनि हामीले देख्न सक्छौँ।
यहीँ नजिकको त्रिवेणीमा मानिसको मृत्यु हुँदा गरिने दाह संस्कारमा ज्वाला देवीको आगोले जलाउँदा स्वर्ग जाने किंवदन्ती पनि रहेको छ। हामी श्रीस्थानबाट निस्क्यौँ, जङ्गलको भेग भएर सिधै अघि बढ्यौँ नाभिस्थानतर्फ, अर्को ज्वाला मन्दिर। करिब 5-10 मिनटमै हामी नाभिस्थान आइपुग्यौँ। यहाँ इन्द्रज्वाला र बडी ज्वाला दुईवटा आगोका ज्वाला छन्।
श्रीस्थानबाट करिब 2 किलोमिटर अगाडि आइसकेपछि हामीले मोटरसाइकलमा त्यस्तै 5-10 मिनट मात्रै समय लाग्यो। यहाँ अगाडि चाहिँ नाभि स्थान मन्दिर छ। हामी छिर्दै गर्दाखेरि चाहिँ एउटा अचम्मको कुरा देख्न सक्छौँ। यहाँ एउटा ठुलो स्वामीको वृक्ष छ र यो स्वामीको वृक्षभित्र मानवीय मूर्ति पनि छ र वास्तवमा चाहिँ गणेशको मूर्ति छ। वृक्ष माथि होइन भित्र, किनभने एकदमै ठुलो क्षेत्रमा फैलिएको छ। हेरौँ अगाडि कति अचम्म लाग्दछ यो। यहाँ अगाडि हेर्दाखेरि ठ्याक्क मान्छेहरू चाहिँ यहाँ माथि उहाँ विराजमान हुनुहुन्छ, उहाँ माथि लु खिचाउनु, लु खिचाउँ।
माथि गई खिच्नु।
माथि छ मूर्ति गणेशको अगाडि। ल यहाँबाट त चढ्ने परेछ त, मन्दिर जाने हो भित्र, मूर्ति भए स्थान। अह यो त बाटो पो रहेछ त होइन? ओहो खुट्टा चिप्लिन खोज्छ त हौ, मोचा लाएर होला।
हाम्रो भिनाजुको पनि
अप्ठ्यारो अप्ठ्यारो छ है बाटो। भिनाजु यहाँ बस्नु भएको छ। ल अब मन्दिर कताबाट हो? अझै अगाडि? अह ल मन्दिर त यहाँ रहेछ नि त कुन्दन सर। बिस्तारो गरेर आउँदा। यो वृक्षभित्र पनि यस्तो ठुलो ठाउँ छ है, सबै यो वृक्षभित्र छौँ हामी अहिले। अचम्म लाग्दो चाहिँ, अलिकति देखिएन कि
मैं दिखा दें तो फोटो ये देख लियो, मैं दिखावत है।
वृक्षभित्रको साथ ठाउँ आएछ। यहाँबाट गुरु उता जाने पनि बाटो छ वृक्षभित्रै भित्रै कतै। यता अप्ठ्यारो रहेछ ठाउँ त छ, अलिकति यो रुखहरूको जन्जालहरू छ, जाने यति नै हो अहिले हामी चाहिँ।
जाने जाने।
तर यो पनि त एरिया त ठुलो छ नि त, यो त यहाँ अटाउन सक्छौँ नि, मजाले सक्छौँ।
मजाले मजाले यति भरि कम मान्नुभयो, 30, 35, 40 जना त हिँडिहाल्नु।
लाइन लागेरै पनि मान्छेहरू भिडभाड हुँदा त होइन, 30 जना 35 छौँ हामी, अचम्म चाहिँ त्यो छ। ल निस्क्यौँ अहिलेलाई। लामो समय नलाउँ। हामी अहिले नाभिस्थानमा छौँ र यहाँ के रहेछ भने शिरस्थानमा पनि चाहिँ ज्योति बल्ने चाहिँ 3वटा मन्दिर थियो भने नाभि स्थानमा पनि 2वटा मन्दिरमा चाहिँ फरक फरक स्थानमा चाहिँ ज्वाला उत्पन्न हुन्छ, जसमध्येको चाहिँ हामी पहिलो मन्दिर नाभि स्थान, नाभि ज्योतिमा चाहिँ पहिलो चाहिँ हाम्रो अब पहिलो दर्शन यहाँ हुँदैछ।
नाभि पहिलो नाभिस्थान ज्योति, नाभि ज्योतिमा जाँदैछौँ। दर्शन हुँदैछ।
ल ज्वाला मन्दिरभित्र हामी छिरेरै हेरौँ।
यहाँ पनि उस्तै तरिकाको ज्वाला हामी देख्न सक्छौँ र यहाँ पनि निरन्तर बलिराख्ने ज्वाला दिप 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 गरेर र केही ग्यासको गन्ध जस्तो पनि छ। तर मैले अघि भनिहालेँ, यदि ग्यासै हो भने पनि यसलाई हामीले चाहिँ भगवान्को रूपमा चाहिँ लिन सक्छौँ। यो एउटा चाहिँ शक्ति हो भनेर चाहिँ एउटा जनविश्वास, जनआस्था छँदैछ।
नै हाम्रो सतीदेवीको नाभि पतन भएर नाभिस्थान भएको नाभि चक्र भनेको स्वयं यहाँ नाभि चक्र छ। कसले बनायो, कहिले बनायो, के बनायो भनेर कसैले खोज्दैन, कसैले सोध्दैन, तर यसलाई हेर्दाखेरि स्वयं नाभि छ। त्यसपछि सर्वै चक्र गुरु विष्णु ब्रह्मा महेश्वर अनि मा देवी चारै चक्र पाँचै चक्र यहाँ छन्। त्यसकारण यी चक्रलाई हामीले अध्ययन र अनुसन्धान गर्नुपर्ने जरुरी देख्छु मैले त। त्यो देख्छौँ दुनियाँमा, तर शिव चक्र देख्न सक्दैनौँ अहिलेसम्म। यो यहाँ चक्र बनाएको छ, यो के चक्र हो भनेर खोजी भएको छैन। ब्रह्मा विष्णु महेश्वर चक्र, सती देवीको नाम माको चक्र, सर्वै चक्र पञ्चचक्र मध्येमा।
हामी श्रीस्थान नाभिस्थानबाट फर्किएर फेरि छामघाट खोला पुल भए ठाउँ आइपुग्यौँ। छामघाटभन्दा थोरै अघि यो जलजले भन्ने ठाउँ छ। यहाँ अघि छ पेट्रोल खानी। 50 वर्ष हामीलाई पुग्ने ग्यास भनी प्रमाणित भएको ठाउँ। ठिक्क यो टावर जस्तो देखिने संरचना मुनि 4 किलोमिटर गहिरो खाडल खनिएको छ।
हामी दैलेखको जलजले भन्ने स्थानमा छौँ र ठिक्क मेरो अगाडि चाहिँ यो प्रवेशद्वार छ। चाइनाले सहयोग गरेर चाहिँ यहाँबाट चाहिँ पेट्रोलियम पदार्थ र ग्यासको चाहिँ अन्वेषण भइरहेछ। अन्वेषण मात्रै होइन, यहाँ त करिब 4 किलोमिटरभन्दा बेसी चाहिँ गहिराइमा खनेर चाहिँ तेल र पेट्रोलियम र ग्यास चाहिँ निस्किन्छ भन्ने एउटा आशा छ। अब अहिलेसम्म यही हो भन्ने चाहिँ हामीले यहाँ किटानी साथ भन्न सक्दैनौँ। अहिले भित्र हामी गएर हेर्नेछौँ, तर यहाँ कोही फेरि कर्मचारीहरू पनि हुनुहुन्न। अहिले यसै स्थानीयहरूबाट बुझिराख्दाखेरि चाहिँ तेल चाहिँ होइन, ग्यास चाहिँ निस्किन सक्ने सम्भावना छ भन्नुहुन्छ उहाँहरू। अब यसको डिटेल रिपोर्ट त पछि आउला, सार्वजनिक होला। जे होस्, एउटा आशा छ हाम्रो देशमा तेल, हाम्रै देशमा ग्यास निस्किन सक्ने स्थान यो जलजले। र यहाँ ग्यास हुन सक्ने चाहिँ के हो भने, जस्तो अहिले हामी जुन भ्रमण गऱ्यौँ श्रीस्थान, नाभि स्थान मन्दिरहरू, त्यहाँ त अब ज्वाला मजाले बलिरहेछ। कैयन वर्ष शताब्दीौँ अघिबाट ज्वाला निस्किरहेको अवस्था छ भनेपछि त यो क्षेत्रमा ग्यास पक्का पनि छ, एउटा आशा छ। हेरौँ, यहाँको स्थानीयसँग पनि बुझिहेरौँ के कस्तो अवस्था छ।
चाइनाको जियोलोजिकल सर्वेको भर्खरैको अध्ययनले यहाँ मुनि 112 अर्ब घनमिटर मिथेन ग्यासको भण्डारण भएको जनाएको छ। यो हिसाबले त यति ग्यासले नेपालमा 50 देखि 60 वर्ष पुग्नेछ। चीन सरकारको अनुदानमा 6 वर्ष लगाएर यो अध्ययन गरिएको। यहाँ ग्यास मात्र नभएर पेट्रोलियम पदार्थको भण्डारण हुन सक्ने आश गरिएको छ र अन्य कुवाहरू पनि छन्।
ग्याससम्म भेटियो भन्ने कुरा त हजुर, ग्यास
ग्यास चाहिँ भेटियो। चाइनिजले सबै यहाँभित्र कर्मचारीहरू चाइनिजै छ, नेपाली पनि छन्।
चाइनिज होइन, नेपाली पनि। प्रहरी के आर्मीको क्याम्प पनि राख्नु पऱ्यो भनेर जिल्लाबाट यहाँ फोन आइरहेको थियो वडामा 1 नम्बरमा।
ए हजुर,
अनि जग्गा चाहियो हामीलाई आर्मी क्याम्प राख्नुको लागि भन्ने कुराहरू।
खनेको चाहिँ कहाँनिर छ यिनीहरूले?
ए यो यहाँ तल
ए जुन यो टावर जस्तो देखिँदैछ त्यसको मुनि नै ड्रिल गरेको छ,
यो त अब 4 किलोमिटर भने हो, अब 4 किलोमिटरभन्दा बेसी बढी छ हो, 4000 मिटर।
4 किलोमिटर तल अझै गहिरो खने। ए
अब अहिले हामीले पनि अब ठ्याक्कै अब त्यो ज्वालाजी बोल्या हुनाले ग्यास त छ भन्ने हो होइन।
त्यही त, यहाँ मन्दिरहरू सबैतिर ज्वाला छ।
हो, नाभिस्थान श्रीस्थान पादुका, पादुका त अहिले छैन, पहिला त बोलेको थियो, त्यो अलिकति बगाएर नष्ट गरेर अलिकति अहिले छैन।
हो, बलेको थियो पहिले,
अब नाभिस्थान श्रीस्थान त बलिरहन्, अनि खोलामा पनि तैरिएको छ होइन, हो देखिन्छ।
बलिरहेछन्। तैरिएको देखिन्छ तेल
अनि सलाई कोरेर त्यहाँ आगो लगाएपछि आगो पनि बल्छ।
आगो, त्यो चाहिँ कहाँनिर हुन्छ त्यस्तो चाहिँ?
त्यो माथि नाभिस्थानको खोला छ, नाभि खोला, त्यहाँ नजिक पहेँलो पहेँलो माथि तैरिएको हुन्छ। त्यस्तो भयो हुनाले अब ग्याससम्म हामीले
ग्यास चाहिँ आउला भन्ने आशा चाहिँ यहाँ स्थानीयलाई छ।
आशा छ। हजुर।
मिथेन ग्यास अन्य ग्यासभन्दा गुणस्तरीय हुन्छ, कम खर्चमा प्रशोधन गर्न सकिन्छ। सामान्य शुद्धिकरण पश्चात घरायसी प्रयोजनमा खाना पकाउन सकिन्छ। मिथेनलाई प्रशोधन गर्न कम खर्चिलो हुन्छ। अबको अर्को चरण भनेको 65 करोडमा प्रशोधन प्लान्ट राखी मिथेनलाई प्रयोगमा ल्याउने हो। भारतमा यस्तै मिथेन भण्डारणबाट पाइपलाइन मार्फत घर घरमा ग्यास वितरण भइरहेकै छ। मिथेनको प्रयोजन त अन्य कति हो कति, तर अब बाँकी काम पुरा गर्न चाहिँ ढिलो गर्नु भएन। आशा गरौँ हामी सर्वसाधारणले यहाँको ग्यास प्रयोग गर्न पाउनेछौँ। हामी जलजलेबाट रावतकोट हुँदै उक्लियौँ। आज अझ धेरै लामो बाटो छ। अछाम सदरमुकाम पुग्नु छ हामीलाई। त्यहाँ ऐतिहासिक 90,000मा बेचिएको दरबार लगायतका धेरै कुराहरू छन् जुन रोचक छन्।
हामी मध्य पहाडी राजमार्ग भएरै बढ्दैछौँ पश्चिमतर्फ। यो मार्गले हामीलाई कर्णाली नदी झार्नेछ, त्यहाँबाट अछाम प्रवेश गरिहालिनेछ हामी। दैलेखमा यसरी मध्य पहाडी राजमार्ग सञ्चालनमा आइसकेपछि गाउँघरले बजारको स्वरूप पाउँदैछ बिस्तारै। हुन त यहाँ शताब्दीौँ पुराना गाउँहरू छन्। लामो समयसम्म गाउँहरू यथावत रहिआए। दैलेखका यी क्षेत्रहरू दर्जनौँ जातजातिका उद्गम थलो पनि हुन्। दैलेखबाटै धेरै थरीहरूको उत्पत्ति भएको।
यो चाहिँ बडालहरूको चाहिँ आदि भूमि उत्पत्ति भएको ठाउँ बडगाउँ रहेछ। बराल त होइन होला, बडाल भनेको छ सायद, अब एउटै हो भने चाहिँ याद भएन। बराल।
दैलेखको दुल्लु घुम्ने मन त थियो, तर कता हो मेसो पाइएन। बाटोमै चाहिँ नपर्दो रहेछ। कुनै बोर्ड या सङ्केत पनि देखिएन दुल्लुको। हाम्रो लागि नयाँ मार्ग हो यो, अनभिज्ञ छौँ कहाँ कता के छ भनेर। सडक त गुणस्तरीय कालोपत्रे छ। हामी यही मार्ग नछोडी बढ्ने हो। हाम्रो सोच थियो यो खोजबाट कर्णाली बगेर गएको होला भन्ने, तर होइन रहेछ। यहाँ त सानो खोला मात्र छ, कतैबाट ठुलो नदी मिलेको सङ्केत पनि पाइएन। ठुलो उपत्यका, फाटिलो ठाउँ आइपुग्यो। कति रमाइलो रहेछ यो स्थान। अब यो कर्णाली होइन भनेपछि त अब धेरै नै छ हामी कर्णाली नदी पुग्नलाई पक्का पनि। हामी अकल्पनीय यस्तो स्थान आइपुग्यौँ। छेउबाट पादुका खोला बगेर गएको विशाल फाँट, धानबाली राम्रोसँग हुन सक्ने स्थान। मध्य पहाडमा यस्तो स्थानमा अचानक आइपुग्दा दङ्ग पर्यौँ हामी। हामी दैलेख जिल्लामै छौँ। अब हामी कर्णाली किनारको साई खोला भन्ने स्थान निस्किनुपर्ने हो। यो कर्णाली होला भन्ने सोचेका थियौँ, तर कर्णाली यी पहाडका कैयौँ तह पछाडि मात्र भेटिने रहेछ।
मलाई चाहिँ लागेको थियो यो माथिबाट हामी जब ओह्रालो झर्छौँ अनि यो खोजबाट चाहिँ कर्णाली बगेर गएको छ होला भन्ने चाहिँ एउटा अपेक्षा थियो, तर होइन रहेछ। हामी यस्तो अचम्मको ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ सबैतिरबाट पहाडहरू आएर सकिएको छ र एउटा उपत्यका बनेको छ। अब यो ठाउँबाट चाहिँ पादुका नदी बगेर गएको छ, सानो खोला छ भनौँ, र छेउमै पादुका धाम पनि छ। एकदमै धेरै क्षेत्रफल छ खेतीयोग्य जमिनको लागि। यहाँ त अब सिँचाइ पनि राम्रो हुने, धान बाली पनि प्रशस्त हुन सक्ने स्थान छ। अब यही स्थानमा मात्रै चाहिँ फेरि समथल भाग छ। अब फेरि हामी उचाइ चढ्नुपर्छ र अब फेरि हामीलाई साई खोला अथवा बेलखेत उता अछामतर्फको त्यहाँ पुग्नको लागि, कर्णाली नदी पुग्नको लागि भनौँ अझै 1.5-2 घन्टा या त्योभन्दा बेसी पनि लाग्छ होला। अब यो बाटो त हाम्रो लागि नयाँ छ, साह्रै सुन्दर ठाउँहरू अझै पुग्नै छ र यो ठाउँमा चाहिँ एउटा सानो गाउँ छ, त्यति ठुलो छैन र बिस्तारै चाहिँ यसले चाहिँ फैलावट लिइरहेको गाउँले अथवा वृद्धि भइरहेको घर सङ्ख्याहरू त्यो चाहिँ हामीले देख्न सकेको अवस्था छ।
हुन चाहिँ पहिले यो फाटिलो स्थान सम्पूर्ण रूपमा खेतीपाती गर्ने स्थान थियो। यही माथि ठुलो गाउँ छ, लैनचौर गाउँ। त्यहाँका बासिन्दाहरूको खेत हुन् यो। तर हाल यहाँबाट मध्य पहाडी राजमार्ग गएपछि स्थानीयले होटल पसल राख्न सुरु गरेको रहेछन्।
यो चरण पादुका।
चरण पादुका। यो गाउँको नाम
हजुर, यो गाउँको नाम लाइनचौर तिलुखाना।
लैनचौर।
हजुर, लाइनचौर।
ए, यो कति पुरानो बस्ती हो हजुर कि नयाँ बस्ती हो?
यहाँ आजकल यो रोडको आसपासमा हामी आइरहेका मान्छे नयाँ नयाँ छौँ, पहिला थिएन।
पहिले चाहिँ गाउँ कता थियो?
गाउँ माथि थियो सर, यता पनि छ।
ए, अहिले रोडले गर्दा व्यवसाय कस्तो हुँदैछ?
राम्रो भइरहेछ सर। आवत जावत पर्यटकहरू, तीर्थ आउने मान्छेहरूको भिड भइरहेको हुन्छ। हामीले सुविधाको लागि केही बनाउन सकेका छैनौँ, यसमा बनाउने छौँ भन्ने हामी आशामा पनि छौँ।
तपाईँकोमा खाजा खान चाहिँ सकियो, तर बस्ने ठाउँ छैन।
हजुर, बस्ने ठाउँको पनि जुगाडा बनाउनु पर्नेछ सर। मैले
ओहो, ए भनेपछि यहाँ चाहिँ कसको बसोबास छ अहिले?
अहिले ठकुरी जातिहरू छन् यहाँ, बुढा, छेत्रीहरू, कार्की, भण्डारी, बिष्ट, खड्का, धेरै प्रकारको छन् यहाँ।
अनि यो ठाउँमा चाहिँ पहिले खेती गर्नुहुन्थ्यो तपाईँहरू?
खेती सर
पहिलेको खेती अहिले त अब
अहिले पनि खेती हुन्छ सर। यहाँ हामी धान रोप्छौँ।
कुन धान हुन्छ कुन?
यहाँ गुडिया हुन्छ सर। अहिले हाइब्रिड पनि रोप्छौँ हामी।
मार्सी?
मार्सी हुन्न सर, यहाँ मार्सी जुम्लामा मात्र हुन्छ।
मार्सी हुन्छ, जुम्लामा मात्रै हुन्छ। अनि के लाग्छ अब अझै यो व्यापार चल्छ होला?
व्यापार चल्छ सर यहाँ।
रमाइलो कुरो त हामीले यहाँ दाजुलाई बाटोको जानकारी माग्यौँ, तर यताको स्थानीयलाई पूर्व दैलेखतर्फको वस्तुस्थिति चाहिँ थाहा हुन्छ, तर पश्चिमतर्फको जानकारी रहेनछ। यो मार्ग पश्चिम कसरी कहाँ पुग्छ थाहा छैन स्थानीयलाई। हुन त त्यता जाने कामै पर्दैन, काम प्राय दैलेखतर्फ नै हुने गर्छ। बिना काम विपरीत दिशा जाने कुरै भएन।
हजुर, यहाँ अब म धेरै भयो यहाँ मध्यपहाडी बनिसकेपछि माथितिर पनि गएको छैन। साई खोलातिर म पहिला जुम्लातिर बस्दाखेरि आवत जावत गर्नको लागि म तल्लो बाटो हिँड्थेँ। अहिले म यो बाटोबाट हिँडेको छैन।
र उता अछामतिरको त केही जानकारी नै छैन तपाईँलाई?
जानकारी छैन सर, त्यता अछाममा घुमेको छैन म।
गएकै छैन, त्यहाँ के छ भन्ने नै थाहा छैन?
थाहा छैन सर।
यता चाहिँ पूर्व चाहिँ थाहा छ फेरि?
पूर्वतिर म पोखरा तक, माथि लुम्ले पहाड तक पनि पुगेछु सर।
हामी पादुकाबाट उकालो चढ्दैछौँ। लाइनचौर नामक गाउँ कटेर सडक फेरि उकालो बढ्दैछ। कर्णाली कति बेला निस्किनेछौँ अत्तो पत्तो छैन। जे होस् यो मार्ग छोड्नु भएन हामीले, त्यति चाहिँ थाहा छ। यो जम्बुकाँध भन्ने बजार, यहाँ हामीले साईखोला सोधी हेऱ्यौँ। कसैले 15 मिनटमै पुगिन्छ भने, कसैले 2-3 घन्टा, कसैले त आज पुगिँदैनसम्म भन्न भ्याए। यकिन जवाफ आएन। नजिकै कर्णाली बग्दैछ भन्ने जस्तो चाहिँ हामीलाई पनि लाग्न छोड्यो अब।
ल, हामी आएछौँ बस्तेकोट। यो बस्तेकोट चाहिँ बस्ताकोटी थरको चाहिँ आदिभूमि अर्थात् यो उत्पत्ति भूमि, पुरानो भूमि भनेर मानिन्छ। अब दैलेख चाहिँ यो मैले सुनेअनुसार 30-32वटा चाहिँ यसरी थरहरूको चाहिँ उद्गम भूमि अरे। रमाइलो लाग्छ यो चाहिँ। अब नेउपानेको चाहिँ कालीकोट पर्छ र नभए त यहाँ त्यो पनि भेटिन्थ्यो होला हाम्रो। ल पनि
हामी फेरि ओह्रालो झर्न थाल्यौँ, बाटोका भयङ्कर मोडहरू छिचोल्दै। अब आउने खोजबाट चाहिँ पक्का कर्णाली गएको हुनुपर्छ। हेरौँ होला कि नहोला। हामी तल झरेपछि यो रामघाट खोला चाहिँ आइपुगेछौँ। वास्तवमा हामीलाई यो मार्गले कर्णाली किनारको साई गाउँ या साई खोला भन्ने स्थान निकाल्छ भन्नेसम्म चाहिँ थाहा छ, तर कति दूरी कति समय लाग्ने त्यो केही याद गरिएन। साई खोला भनेको अर्को कर्णाली राजमार्गमा पर्ने एउटा स्थान हो, जहाँ यो बाटो गएर मिल्नेछ। पहिले हामी कर्णाली राजमार्ग हिँडिराख्दा साई खोला चाहिँ याद गरेको थियौँ। त्यहाँबाट कर्णाली तरेर पारी अछाम छिर्ने पुल पनि देखेको। आज कर्णाली निस्किन चाहिँ हम्मे हम्मे परिरहेछ। राजमार्गका माइलस्टोनमा नजिकको अर्को ठाउँको नाम र किलोमिटर लेखेको हुन्छ। साई खोला कतै लेखिएको पनि देखिएन। हामीले यहीँ अघि स्थानीयलाई अब साई खोला कति छ भनेर सोध्यौँ। साई खोला भन्ने ठाउँ थाहा नभएको जानकारी पाइयो। माइलस्टोनहरू त छन् मेटिन लागेको अवस्थामा, अरू नै स्थानको नाम देखिन्छ। फोनबाट म्याप हेरौँ भन्दा नेट चलेन यता। आशा गरौँ सही बाटोमै छौँ हामी, साई खोला निस्किनेछौँ पक्का। दैलेखबाट यता हामी सम्पूर्ण रूपमा मध्यपहाडी राजमार्ग भएरै आउँदैछौँ। यो भेगमा जाजरकोटबाट दैलेख सदरमुकाम हुँदै यो सडक अब कर्णाली तरेर अछाम छिर्छ। अछाम मङ्गलसेन, साफेबगर, डोटी दिपायल भएर डडेलधुरा निस्किन्छ। यताको सडकको गुणस्तर मान्नै पर्छ। दैलेखबाट यता सबै यस्तै गुणस्तरीय कालो पत्रे नै छ। सडकको गुणस्तर राम्रो, तर उकालो ओह्रालो धेरै, पहाड चढ्दै झर्दै दसौँ पटक, मोडहरू पनि असाध्यै धेरै, त्यही भएर समय धेरै लाग्ने। अब हामी साई गाउँ आइपुगेछौँ। अब भेटिनेछ पक्का कर्णाली राजमार्ग। दैलेखबाट 90 किलोमिटर 3 घन्टा बढी लगाएर हामी साई गाउँ आइपुग्यौँ। अब यहाँ आइपुगेपछि यसरी मध्यपहाडी राजमार्ग कर्णाली राजमार्गमा आएर जोडियो। साई खोला अब यहीँ अघि छ।
हामीले आज दैलेखबाट 90 किलोमिटर यात्रा तय गरेछौँ यो स्थान साई गाउँ भन्ने ठाउँसम्मको लागि। साई गाउँमा चाहिँ हामीले कर्णाली राजमार्ग भेट्यौँ। यो त्यही राजमार्ग हो जसले चाहिँ सुर्खेतबाट चाहिँ कर्णाली नदीको तिरैतिर भएर माथि कालीकोट मानमा अनि नागमा हुँदै जुम्ला राराताल जाने मुख्य राजमार्ग पुरानो यो हो भने अहिले हामी आएको चाहिँ अब भर्खरै सञ्चालनमा भएको मध्यपहाडी राजमार्ग लोकमार्ग हो। अब यहाँभन्दा केही अगाडि 1 किलोमिटर अगाडि चाहिँ साई खोला पर्छ, जहाँबाट चाहिँ पुल छ। हामी पारी कर्णाली तर्छौँ त्यहाँबाट र अछाम जिल्ला प्रवेश गर्नेछौँ। एक प्रकारले भन्दाखेरि हामीले अब आधी बाटोभन्दा बेसी तय गरिसक्यौँ अछामको लागि। यहाँ पेट्रोल पम्प चाहिँ रहेछ, पेट्रोल चाहिँ पाउँदो रहेन रहेछ। ए साई खोलामा पेट्रोल पम्प थियो, पेट्रोल छैन।
हामी करिब 1-2 किलोमिटर कर्णाली राजमार्गमा नै हिँड्न पायौँ। अब यहीँ अघिको पुलबाट हामी कर्णाली तरेर पारी जानुपर्छ अछामतर्फ। हामी यस्तो ठाउँमा छौँ, कर्णालीको किनार, वारी दैलेख, पारी अछाम। वारीको स्थान साई खोला, पारी अछामतर्फको चाहिँ बेलखेत।
यो अघिको पुल तरेपछि मध्यपहाडी राजमार्ग अछाम छिर्छ। कर्णाली पारीको तुत्ला गाउँ कति राम्रो ढुङ्गा माटोले बनेको। यो खेत बसेको फाँटलाई सैन भनिँदो रहेछ। साह्रै सुन्दर स्थान लाग्यो यो कर्णाली किनार। हेरौँ एकैछिन। कर्णाली नदीको यो किनार निकै गर्मी महसुस हुँदैछ। हाम्रो चिसोमा बानी परेको शरीरलाई अप्ठ्यारो बनाइसक्यो गर्मीले।
ल, अहिले हामी भएको ठाउँलाई चाहिँ ठिक्क साई खोला भनिन्छ। वास्तवमा साई खोला चाहिँ यहाँ तल साई गाउँ र यो स्थान जहाँबाट चाहिँ कर्णाली राजमार्ग र मध्यपहाडी राजमार्ग फेरि छुट्छ। हामीले करिब 2 किलोमिटर जति चाहिँ कर्णाली राजमार्ग र मध्यपहाडी राजमार्ग सँगसँगै कटायौँ। अब हामीले चाहिँ कर्णाली राजमार्ग छोड्छौँ। जम्मा 2 किलोमिटर जति मात्रै हाम्रो यात्रा भयो कर्णाली राजमार्गको। अब यहाँबाट चाहिँ साई खोलाको पुल तरेर हामी पारी जान्छौँ। यस्तो राम्रो स्थान छ यहाँनिर। यो तल तुल्ता भन्ने गाउँ छ। तुल्ता गाउँमा चाहिँ यो ढुङ्गाको छानाहरू भएको साह्रै सुन्दर गाउँ छ त्यहाँनिर। यो जुन खेतहरू छ यहाँको, यसलाई चाहिँ सैन भनिन्छ। सैनमा चाहिँ धेरै चाहिँ राम्रो उत्पादन हुने गरी धान बालीहरू उत्पादन, साथसाथै अब सिँचाइको पनि राम्रो सुविधा, नदी किनार बेसीको ठाउँ भएकोले चाहिँ यसै हेर्दा पनि साह्रै सुन्दर देखिन्छ। फेरि कर्णालीको ठ्याक्कै तिरैमा बसेको र यहाँबाट हामी पुल तर्छौँ र पारीको फेरि अछाम जिल्ला पर्छ। पारी अछाम जिल्लामा भएको ठाउँलाई चाहिँ बेलखेत भनिन्छ। यो ठाउँ अति सुन्दर छ। यसै बाटोबाट यात्रा गर्दाखेरि हिँड्दै हामीले नदी किनारको ठाउँहरू हेर्दै अवलोकन गर्दै अगाडि आउँदा साह्रै चाहिँ मन चाहिँ आनन्दित भएको छ। अब यहाँबाट हामीले कर्णाली राजमार्ग छोड्छौँ। याद रहोस्, फेरि भनौँ, यो कर्णाली राजमार्ग चाहिँ यहाँबाट चाहिँ कालीकोट मानमा हुँदै नागमाबाट जुम्ला गइन्छ भने नागमाबाट सिधै अगाडि गए सिजा हुँदै राराताल जाने मुख्य चाहिँ राजमार्ग यो हो। तर हामी यसको यात्रा गर्दैनौँ। अब हामी कर्णाली पुल लगत्तै तरेर अछामको यात्रा बढाउनेछौँ र यहाँबाट फेरि रामारोशन जानको लागि पनि यो बाटो साह्रै सहज हुन्छ यदि हामी सुर्खेततर्फबाट आउँदैछौँ भने। अब सुर्खेतबाट चाहिँ यो ठाउँ चाहिँ 113 किलोमिटरमा पर्छ र यहाँबाट चाहिँ हामी पुग्छौँ आज मङ्गलसेन। मङ्गलसेनको चाहिँ दूरी छ यहाँबाट 48 किलोमिटर मात्र भने जम्मा यहाँबाट 92 किलोमिटरमा त हामी रमारोसनै पुग्छौँ। तर रमारोसन जाने बाटो मङ्गलसेनबाट चाहिँ कच्ची पर्छ। त्यो बाटोहरूको पनि यात्रा हामी गर्छौँ, आगामी एपिसोडमा त्यो ठाउँहरू पनि पुर्याउँछौँ। अहिले भने हामी मङ्गलसेनतर्फ मध्यपहाडी राजमार्गलाई नै लिएर अगाडि बढ्दैछौँ।
हामी साईखोलाबाट कर्णाली तर्दैछौँ। कर्णाली तरेर पारी सडक उकालो जानेछ, फेरि चिसो स्थान पुगिहाल्नेछौँ हामी। कर्णाली तरेपछि अब हामी अछाम जिल्लामा छौँ। अछामको यो बेलखेत पुग्दा हामी सुदूरपश्चिम प्रदेश पनि छिरिसक्यौँ। कर्णाली नदीले दैलेख र अछाम जिल्ला, त्यस्तै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश दुवैको सीमाको काम गर्दो रहेछ यहाँ चाहिँ। कर्णाली पारी हामीले क्रमशः उचाइ लियौँ र चिसो ठाउँमा आइपुगिहाल्यौँ। सडक यता पनि गुणस्तरीय कालोपत्रे नै छ। साना ठुला हरेक सवारी चल्न कुनै अप्ठ्यारो छैन। यो सुदूरपश्चिम प्रदेश अछाम जिल्ला हुँदै बढेको मध्यपहाडी राजमार्गको खण्ड असाध्यै सुन्दर स्थान। सल्लाहका जङ्गलबीच थोरै हुस्सु पनि, चिसो अत्याधिक, भिरलाई खोपेर लगेको सडक, कतै कतै ढुङ्गा खस्ने जोखिम, तर एकदमै सहज र रमाइलो यात्रा।
हामी मध्यपहाडी राजमार्गमै छौँ। अति सुन्दर यो मध्यपहाडी राजमार्ग त पूर्वमा पनि हिँडिराख्दा पश्चिममा पनि हिँडिराख्दा चाहिँ साह्रै रमाइलो ठाउँहरू पार गर्न पाइन्छ। हामी लगभग बिच बाटोमा छौँ, तल साई खोलादेखि मङ्गलसेनको। लगभग अब मङ्गलसेन पुग्न त त्यस्तै 26-27 किलोमिटर बाँकी होला। यहाँ हामीले एउटा गाउँ कट्यौँ, साह्रै सुन्दर गाउँ, किर्तिपुर भनिँदो रहेछ। अगाडि धेरै घरहरू त छैनन् यहाँ, बाटो छेउमा त्यति घर देखिँदैन। पहाडको ठ्याक्कै पेटै काटेर चाहिँ सडक बनाइएको अवस्था छ। यहाँ अलिक अगाडि चाहिँ यो ढुङ्गा खस्ने खतरा थियो र भुइँमा चाहिँ ढुङ्गाहरू पनि खसेको हामीले देख्यौँ। एक दुईवटा ढुङ्गा हामी कटिसकेपछि पनि खसे त्यहाँनिर। भाग्यले चाहिँ हामीलाई लागेन अलिकति। सधैँ त खस्ने होइन, तर सम्भावना चाहिँ रहेछ यो सडकमा ढुङ्गा खस्ने। कालोपत्रे सडक छ, गुणस्तरीय छ, त्यस्तो अप्ठ्यारो कहीँ पनि छैन। चार चक्के दुई चक्के सवारी साधनहरू मजाले चल्न सक्छन्। अब सायदै हामी आधी घन्टामा त पुग्छौँ होला, तर अब यहाँ साँझै परिसक्यो, हामी अलि ढिलो गऱ्यौँ बाटोमा। अब लगभग रात पर्दा हामी मङ्गलसेन चाहिँ बजार टेक्छौँ होला आज।
हामी उज्यालो छँदै मङ्गलसेन पुग्यौँ। यो अछाम जिल्लाको सदरमुकाम। दैलेख बजारबाट यहाँ करिब 5 घन्टाको सडक दूरी रहेछ। अहिलेको अवस्थामा सम्पूर्ण कालोपत्रे, मध्य पहाडी राजमार्ग नै सबै। अब आज हामी होटल खोजी यहाँ बास बस्नेछौँ र भोलि बिहानैबाट मङ्गलसेन घुम्न निस्कनेछौँ। पुरानो नौखुवा आश्रमको एक खुवा, त्यो बखतको 9-20। मङ्गलसेन लगायत अछामलाई 1847मा सरदार अमरसिंह थापाले कब्जा गरेर मना गाउँ नाम राखिदिएछ। 2022 सालको भूमि सुधार पश्चात यो क्षेत्रको विस्तारीकरण भयो। यो हालको बजार क्षेत्रलाई मङ्गलादेवीको नामबाट मङ्गलसेन नामाकरण गरिएको इतिहास छ। पछि 2071 सालबाट मङ्गलसेन नगरपालिका घोषणा गरियो र मङ्गलसेनले क्रमिक रूपमा सहरको रूप लिँदै गयो।
यो स्थान हो मङ्गलसेन बजार। मङ्गलसेन चाहिँ अछाम जिल्लाको सदरमुकाम हो र एकदमै ऐतिहासिक सहर पनि हो। यहाँ चाहिँ पहिलेदेखि नै यो मङ्गलासैनी भगवतीको चाहिँ मन्दिर भएको कारणले यो स्थानले नै मङ्गलसेन नाम पायो। अहिलेको अवस्थामा यहाँनिर चाहिँ धेरैवटा चाहिँ संरचना घरहरू बनिसकेको अवस्था छ। पुराना संरचनाहरू चाहिँ अब लोप हुँदैछन् भने नयाँ कङ्क्रिटका संरचनाहरू थपिने क्रम पनि बढ्दो अवस्थामा देख्न सकिन्छ। एकदमै पुरानो ऐतिहासिक बजार भएको कारणले धेरै पुराना कुराहरू देख्न सक्छौँ। जस्तै यहाँनिर चाहिँ 38 सालमा स्थापना भएको बाल मन्दिर छ, रानी ऐश्वर्याले आएर स्थापना गर्नुभएको। पहिले त कक्षा 5 सम्म मात्रै थियो अरे, अहिले त अब त्योभन्दा उच्च शिक्षाहरू पनि यहाँनिर त्यो पनि अहिले यहाँ उपलब्ध छ। मङ्गलसेन बजार डाँडाको एकतर्फको पाटोमा झपक्क मिलेर बसेको र लामो चाहिँ फैलावट भएको, एकै ठाउँमा मात्रै नभएर यो चाहिँ विभिन्न खण्डहरूमा चाहिँ यो चाहिँ विभाजित छ र एउटा सहरतिर छिर्ने बाटो जुन छ त्यसले चाहिँ सम्पूर्ण बजारहरूलाई नै त्यसले चाहिँ भेट्न सक्छ। र यहाँनिर चाहिँ मङ्गलसेन दरबार पनि छ जुन हामी भ्रमण गर्नेछौँ र मङ्गलासैनी भगवती मन्दिर पनि हामी पुग्नेछौँ र यहाँ वरपरको दृश्यहरू सुन्नेछौँ र बजारको अवस्थाहरू पनि बुझ्नेछौँ।
मङ्गलसेन बजारमा केही नयाँ कङ्क्रिटका संरचनाहरू थपिएका छन्। धेरै त पुरानै घरहरू यद्यपि छँदैछन्। शून्य शून्य छ मङ्गलसेन बजार। मानवीय चाप अत्याधिक न्यून देखिन्छ। सदरमुकाम मङ्गलसेनमा सडक किनारमा सहरीकरण अनुभव गर्न सकिन्छ भने यही पुराना घरहरू यद्यपि छँदैछन् जहाँ शताब्दीौँ अघिबाट मानवीय बसोबास रहेकै छ।
मङ्गलसेन भन्नको अर्थ हाम्रो मङ्गलासैनी देवीको नाममा अनि प्रकट भएको मङ्गलासैनी, मङ्गलसेन भन्नुको अर्थ अनि त्योबाट रह्यो।
त्योबाट नाम रह्यो। यहाँ बसोबास कति पुरानो तपाईँहरूको?
हाम्रो त लगभग 7 पुस्ता अगाडि।
अगाडिदेखि।
हो।
ए, पहिले त यस्तो थिएन होला, कस्तो थियो बजार, के थियो?
यस्तै यहाँभन्दा पुरानो थियो उति बेला, पत्थरी थियो, यसो थिएन होला।
हामी जति पनि पहाडी जिल्लाका सदरमुकाम पुग्दैछौँ, हरेक बजारमा मानवीय चहलपहल घटेको र व्यापार व्यवसाय शून्यमा झरेको गुनासो चाहिँ सुन्न पाइन्छ सबैतिर। हुन त हाल पहाडी भेगबाट मानिसहरू बसाइँ सरेर तराई झर्ने क्रम हत्तै बढेर गएको छ। त्यस्तै युवाहरू विदेश पलायन हुने दर उत्तिकै छ। अब पहिले जस्तो बजारकै निम्ति सदरमुकाम आउनुपर्ने बाध्यता पनि छैन। स्थानीय स्तरमै बजार बढेका छन्। यी विविध कुराको समस्या यहाँ पनि सुन्न पाइयो व्यवसायीबाट।
व्यापार त अहिले 25 वर्ष भइसक्यो हजुर, मेरो त 25-26 वर्ष भइसक्यो। अहिले व्यापार अब मङ्गलसेनको अब यो अब अहिलेको अवस्थाले गर्दा व्यापार व्यवसाय केही चल्दैन। अब सामान हालेर पनि त्यत्तिकै अब उ गर्नु छैन, त्यसले त्यत्तिकै अब खुला गरेर मात्रै राख्ने।
किन त्यस्तो हुँदैछ अहिले?
अब सामान अब बिक्री व्यापार केही हुँदैन, मान्छे छैन यता। अब यहाँ चाहिँ बसाइसराई सबै तराईतिर हुन्छ, यहाँको तराईतिर अब इन्डियातिर अब कोही अब विदेश। यहाँ अब बाहुन छेत्री
यहाँ चाहिँ
हजुर, बाहुन छेत्री हजुर
दलित अब शाहहरू।
लतुरे राजा, चौवंशी राजा
भएको छ मङ्गलसेन
अब पहिलेको अवस्था अहिलेको अवस्थामा धेरै आकाश पाताल फरक छ।
धेरै आकाश पाताल।
जस्तै।
यहाँ अब पहिला अब यहाँ त बजार व्यवसाय बजार पुरै टनाटन मान्छे हुन्थ्यो। यो आर्थिक वर्ष यो असाढको महिनामा त यहाँ बजारमा मान्छे आउनु ठाउँै हुन्थेन।
त्यस्तो हुन्थ्यो मान्छेको यो मूल्य। अब अहिले यो अवस्थाले गर्दाखेरि यहाँ त मान्छे खोजै पाइँदैन, यहाँ त्यस्तो अवस्था छ। बाटोघाटो अब समयअनुसार ठिकै छ, बाटोघाटो पनि अब यस्तै हो हजुर। अब यो मङ्गलसेन बजार अब अहिले बिस्तारै भएको यो विकास भएको यो। अब पानी पनि अब ठिकै छ। अब यहाँ अब पानीको अब यो कैलाशबाट आउँदैछ पानी माथि यो ऊद्वारा,
लिफ्टिङ गरेर
अब त्यो पानी आयो भने राम्रै व्यवस्था हुन्छ यहाँ पानीको लागि पनि। अनि हावापानी यहाँको एकदम राम्रो छ।
मङ्गलसेन बजारमै मङ्गलसेन दरबार छ। ऐतिहासिक दरबार 90,000मा किनेको रोचक इतिहास छ यसको। अब हामी मङ्गलसेन दरबार घुम्न निस्कँदैछौँ। तत्कालीन अछामी राजा दलबहादुर शाहको पालामा 1935मा निर्माण भएको यो दरबार। वास्तवमा यो दरबार दलबहादुर शाहका बुवा राजा टीकाभक्त शाहले नै निर्माण सुरु गरेका थिए, तर सम्पन्न दलबहादुर शाहकै पालामा भयो। 150 वर्ष अघिको दरबार हो यो। त्यो बखत यो दरबार बनाउन भारतको हैदराबादबाट मिस्त्री ल्याइयो। पश्चिम सुर्खेतबाट विशेष प्रकारको काठ झिकाइयो। मासको पिठो मुसी इँटा बनियो र छानोमा झिँगटी प्रयोग भयो। त्यो बखत अत्याधुनिक दरबार निर्माण भयो यहाँ। पछि नेपाल सरकारले 2029 सालमा तिनै अछामी राजाका सन्तान योगेन्द्र बहादुर शाहबाट 90,000मा दरबार किन्यो।
हामी घुम्दै घुम्दै मङ्गलसेनको दरबारमा आइपुगेका छौँ। यो दरबारलाई भनिन्छ मङ्गलसेन दरबार नै। यसको पुरानो इतिहास छ। यो अब धेरै पहिले चाहिँ एक प्रकारले युरोपियन शैलीमा बनिएको दरबार हामी देख्न सक्छौँ। यो अलि अगाडि चाहिँ ध्वस्त भएको अवस्था थियो भने अहिले पुनर्संरचना पुनर्निर्माण गरेर चाहिँ यो अहिले फेरि जस्ताको तस्तै अवस्थामा चाहिँ उभ्याउन चाहिँ प्रयास गरेको देखिन्छ। यद्यपि भित्रका संरचनाहरू बनाउने काम अहिले जारी छ, सकिएको छैन। यहाँ वरिपरिको दृश्यहरू हेरौँ कति रमाइलो छ र यस सम्बन्धी थप जानकारी हामी पक्का पनि दिने नै छौँ।
3 तल्ले 30 कोठा भएको दरबारमा तत्कालीन जिल्ला प्रशासन कार्यालय, जिल्ला पञ्चायत, मालपोत, अदालत, शिक्षा कार्यालय र जिल्ला अस्पताल लगायतका कार्यालय चले। पछि माओवादी द्वन्द्वकालमा 2058 फागुन 4 गते मङ्गलसेन दरबारमा आक्रमण भयो।
यो रेडियो नेपाल हो। गोपाल बस्नेतबाट समाचार सुन्नुहोस्। सेती अञ्चलको अछाम जिल्लाको सदरमुकाम मङ्गलसेनको सुरक्षार्थ तैनात सुरक्षा फौजको टोलीमाथि सशस्त्र माओवादी आतंककारीहरूको ठूलो जत्थाले हिजो राति गरेको आक्रमणमा सुरक्षा फौजतर्फका 48 सैनिक जवानहरू तथा प्रहरी सुरक्षाकर्मीहरूतर्फ 49 जना समेत प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय अनुसन्धान विभागका अधिकृत र उहाँकी श्रीमती र एकजना हुलाकका कर्मचारी र एकजना स्थानीय व्यक्ति गरी जम्मा 102 जनाको दुखद निधन भएको छ।
जनयुद्धको सबैभन्दा ठूलो घटना मानिन्छ त्यो। यो आक्रमणबाट मङ्गलसेन दरबार ध्वस्त भयो। 2065 सालबाट दरबार पुनर्निर्माण चल्यो र हाल दरबारले पुरानै स्वरूप पायो। मङ्गलसेन दरबार अछामको मात्र नभई नेपालकै एक ऐतिहासिक सम्पदा हो। यो पुनर्निर्माण भएको देख्दा अत्यन्त खुसी पनि लाग्यो। दर्शकवृन्द, अब हामी मङ्गलसेनबाट अछामको रामारोशन पुग्नेछौँ। अब आउने भागमा रामारोशन हेर्न नछुटाउनुहोस् है त। आजलाई भने क्यामेरामा कुन्दन रिजालसहित म सचिन न्यौपाने बिदा माग्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।